हजुरआमा, यो भाले नबेच्ने, एउटा बेच्नु न, यो रातो चाहिँ बेच्नु न। ए नबेच्ने त्यसो भए।
खै
अनि हजुरआमा नबेच्ने भन्नुहुन्छ, तपाईँ बेच्ने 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 भन्नुहुन्छ।
को अन्त शम्भु के भन्छ शम्भु?
ए अङ्कललाई पो सोध्नुपर्ने। जोडी मजाको भाले रहेछ।
अहिले छैन,
उयो कालो चाहिँ ठिक हुन्थ्यो होला क्या खानुलाई।
कालो त राख्नु भनेर,
ए आफूलाई यो कालो देखेर चाहिँ खानु मन लागेको, मिठो हुन्छ अरे नि त।
कालो त होइन।
आइज, जता जता गयो त्यतै त्यतै जानुपर्छ होइन। यसले चाहिँ मलाई पछ्याइराखेको छ क्या। लु आइज जाउँ, नजाने? कुद्दा कुद्दा थाकेछ यो पनि। ल आइज जाउँ। म चाहिँ अहिले सुँगुरलाई चारो खोज्नुको लागि जानु आँटेको साथीहरू। बेलुकाको समय, साँझको यसो इभिनिङ वाक पनि हुन्छ, सुँगुरलाई चारो पनि हुन्छ। अब चाहिँ म हिँडेँ चारो खोज्नु। म यहाँ आउँदैछु। यहाँनिर गोठपरतिर सिस्नो छ अरे, मम्मीले देखाएर पठाउनु भएको, मम्मी भ्याउनु भएन अनि म आएँ। अनि यहाँ परतिर हजुरआमाले चाहिँ लिची टिप्दै हुनुहुँदो रहेछ होइन। अनि हजुरआमाले चाहिँ ए बाबा आउन मेरो टिकटक खिचिदेऊ भन्नुभयो। अहिले त टिकटक त ब्यान्ड छ है, के खिचिदिनु, यसो भिडियो चाहिँ खिचिदिनु पर्यो हजुरआमाको रहर है। जाँदैछु म। यहाँ चाहिँ लिचीका बोट छन्। अब पातला पातला हुनु त यसपाल त्यति साह्रो लिचीको बोट भए पनि लिची चाहिँ फल्न सकेन पोहोर जस्तो। हजुरबा लिची टिप्दै हुनुहुन्छ?
टिप्दैछु नानी। सन्ध्या,
यता हाम्री हजुरआमा लिची गन्दै हुनुहुन्छ। कति रहेछन् हजुरआमा लिची?
त्यति फलेन छोरी अहिले।
यहाँ यति राख्नुभएछ यो लिची हजुरआमा बोरोको?
बोरोको बोरोको बरी बोरोको
ए बोरोको।
बोरोको लिची पातलो पातलो फलेको छ बोरोको लिची।
र त के गर्नु, यही भए पनि फलो त नि
फलो त नि खाऊ पनि तिमी। अब यति नै हजुरआमाले अबदेखि खाऊ भन्दिनँ तिमीलाई, भेट्न गाह्रै हुन्छ।
भयो भन्नुहुन्न। आगुम त आउनुहुन्छ होला नि त।
आउँछु नि हौ, आउन त अब नआएर
यता हाम्रो भाइ लिची टिपेर अनि कान्छा के गरेको लडिएला नि फेरि लिचीको बोट फेरि कफला हुन्छ, अलिक विचार गरेर चढ्नुपर्छ केटकेटी मान्छे। लिची टिप्दैछ सिलासाली यसो छन्। लु नि त मलाई दिइहाल्नु नि त, म त चारो खोज्न आएकी।
के पर भाकिन खान टिपेर मजा।
अनि कति खानु हजुरआमा? हिजो अस्ति खाएको खाएकै दिएको दिएकै गर्नुहुन्छ। अनि
मेरो हात यहाँ हेर न पतेराले
के भयो हजुरआमा, मुतिदियो पतेराले?
अनि चाँडैले
के हुन्छ हजुरआमा पतेराले मुत्यो भने?
घाउ हुन्छ नि, आँखा पाकेर पोहोर पर हजुरआमाको उहाँ कस्तो पारेर हिँड्नुहुन्छ
ए अँ
थाहा छ कि छैन बुढी हाम्रो हजुर।
थाहा छ, अँ मेरो पतेराले आँखा मुते भन्नुहुन्थ्यो।
हजुर
अँ अनि अब भोलिदेखि हजुरआमा पनि जानुहुन्छ।
आज सकेर भोलि बाई बाई है नानी, बाई बाई।
हजुरआमा शुभ यात्रा, राम्ररी जानु, हामीलाई माया नमार्नु, सम्झिनु बेला बेलामा।
छोराछोरीले त सम्झिने हो नि बाबुआमालाई, अब
सम्झिहाल्छौँ नि हामी त।
छोराछोरीले सम्झिने हो, हेलो हलो गर्ने जान्दैनन् बुढाबुढीले।
तपाईँ र म साथी बन्नुपर्छ होइन।
खोइ कसरी साथी बन्नु हो
के छ तपाईँको फेसबुक भन्नु त, म पठाइहाल्छु। आइडी के छ?
गोमा कार्की।
गोमा कार्की
ऊ त्यहाँ दुई घरी खोला राख्दैछन् अरे ढालेर भन्नु आमालाई।
हाम्रो मम्मीलाई?
एक घरी मैले ल्याएँ, दुई घरी त्यहाँ छन् उसलाई सुँगुरलाई चाहिँ पाकेका क्या
ए ए सुँगुरलाई? ए हस् हस्। अनि पाकेको थाहा नपाउनु भएको?
किचिक्क भएर त्यो ऊ झरेछन् गबराले खाएर।
ए ए ए ल ल ल। अ कान्छा कस्तो छ लिची?
ठिक ठिकै छ, पितिक पितिक कालेको जस्तो होइन, ठिक ठिकै छ हौ। आज म कति
के हो त्यति लामो के झुन्डाएको कान्छो? पेटी फुस्क्यो?
सरिता, आज म कति भुतुक्क भइरहेछु।
के भयो हजुरआमा?
यहाँ चढ्छु अनि त्यो हाँगामा जान्छु, यी पाता दुखेर
ए नसकी नसकी किन गर्नुभएको त नि?
भरे राति हुन्छ। यी केटाकेटी कतिखेर आएर टिप्दिन्छन्, भोलि हिँड्नुपर्छ, पोका पतौरा बाँध्नु पर्यो, जेठा छोरालाई, कान्छा छोरालाई, कान्छी छोरीलाई, ठुली छोरीलाई भन्नु पर्यो, पोका लिएर जानु पर्यो, झोली झ्याम्टा। गाह्रो छ त आमालाई त
गाह्रो छ है यसो कोसेली आमाको मन सबैलाई बाँडीचुडी खाम भन्ने होइन।
भन्ने। यसपालि बेच्न चाहिँ अब आगुन धेरै पैसा लिने छोरी, यसपालि चाहिँ यस्तै हो जिन्दगी।
कहिलेकाहीँ त्यस्तै हुने हजुरआमा, सधैँ एकै नासको कहाँ हुन्छ त।
हजुर खोर्सानी रोपिरहेको छु बेच्ने बेलामा, अनि अलिअलि यसो तिमीहरू पनि बेच्दै गर।
हजुरआमा लु गएँ ल म।
हस् बाई छोरी, बाई।
बाई बाई। मेरो युट्युब हेर्नु ल, यहाँ मैले भिडियो बनाएको छु नि, अघि भिडियो खिच्नु बोलाउनु।
तिमी युट्युबमा हेर्दिरहेछौ, म युट्युबमा के भनेर हेर्नु त, म सबै पूजा भएको मात्रै आउँछ।
सावित्रा तामाङ भन्नु अङ्कललाई, ऊ सावित्राको युट्युब छ अरे, सब्सक्राइबर गरिदेऊ न भन्नु, अनि आइहाल्छ नि। गएँ ल, बाई बाई हजुरआमा।
बाई छोरी बाई, गलेर फ्यात्तै आमा त भात पकाएर।
ल भोलि बिहा, भोलि अब हाम्रो भेट पनि हुँदैन होला। म कता, तपाईँ कति बेला जानुहुन्छ? लु राम्ररी जानु, धेरै माया धेरै सम्झना हजुरआमालाई।
गाडी भाडा त आमासित छन्, अब ल्याइदिन्छन् कि आउनु कि।
ए हाम्रो आमासँग?
अँ गाडी भाडा त्यतै छ।
ए ए ए ल ल हस्। मेरो हितको दौतारी हजुरआमा।
हजुर चाहिँ तपाईँ चाहिँ अब राम्रा गतिलाई चाहिँ हिँडिहाल्छन्, हरेका चाहिँ बस्छन्, के गर्ने?
खाऊ तिमीहरू यहाँ छन्, यहाँ छन्, चिया खाऊ। के गर्नु?
ठुली मम्मी पनि आउनुभयो बिदाबारी दिनुलाई होइन?
बिदामा दिन लाग्यो पिउँछ भने गले
अँ
फुल गोदावरी जयराम छ चेली है बिदाबारी भन, बाई बाई है।
गले भन्नुहुन्छ।
बाई बाई हजुरआमा, बाई बाई।
फुल गोदावरी जयराम छ चेली है बिदाबारी।
कतिखेर चढ्नुहुन्छ हौ?
हस् हजुरआमा। यो सालको हाम्रो यो तल्लो गाउँतिर चाहिँ लिची सक्यो। अब आज चाहिँ लिची बिदाबारी गर्यो। ए यता अलिअलि रहेछन्, 3-4 झुप्पा छ नि यता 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 टोइलेट तल्लोपट्टि। यो सालको लिची बिदाबारी गरियो। अब लिची सक्यो यो गाउँमा समग्रमा भन्नुपर्दा। अब हाम्रो घरभन्दा अलिक माथि माथि 10-15 मिनट मासतिर अलिक उचाइ उचाइमा चाहिँ अब त्यता चाहिँ लिची पाकेको छैन, यो चाहिँ बेसी भएर अब लिचीहरू पनि सकियो। अहिले बिदाबारी गरेर यहाँ हाम्रो छिमेकी हजुरआमाको घरमा आएर अनि म चाहिँ चारो खोज्न आएको नि त। आउँदा आउँदै यहाँनिर बोलाइहाल्नु भयो हजुरआमाले, गएँ लिची खाएँ, एकछिन यसो दुःखम सुखमको गफ गरियो। एकदमै हितौसी साथी मेरो हजुरआमा। हजुरआमा उमेरले अलिक हामीभन्दा पाको भए पनि मिलनसार, एकदमै मायालु होइन, सहयोगी, सबैजनासँग मिल्ने हुनुहुन्छ क्या। अनि लिची सिची खायौँ। अनि अब चाहिँ म डोको बोकेर यो घरदेखि तलतिर जाँदैछु, उयो खोज्नुको लागि चारो सुँगुरको। साँझको 6 बजिसकेको छ, चरीको चिरबिरसँगै म चाहिँ यहाँनिर चारो टिप्दैछु सिस्नो। अलिकति मैले सिस्नो टिपिसकेको छु, अब यहाँनिर अलिकति रहेछ अनि लिएर जान्छु। आज चाहिँ हाम्रो मम्मीले भ्याउनु भएन होइन, अनि कति बेला म टिप्नु, आज भ्याइनँ भन्दै हुनुहुन्थ्यो। अनि ल न त मम्मी म एकछिन जान्छु, के ल्याउनु भनेको सिस्नो यहाँ छ भनेर देखाइदिनु भयो। अनि म चाहिँ यहाँ सिस्नो टिप्दै। हाम्रा गोरुहरू आनन्दले लिचीका हाँगाहरू खाँदैछन्। म सिस्नो टिपेँ अनि अब अलिकति बाँकी छ, अब टिपेर जान्छु बारीलाई। यहाँ चाहिँ पुरै यस्तो पहेँलो खालको लहरा रहेछ क्या। पहिला हामी यो पहेँलो लहराको सानोमा हामी केटकेटी हुँदाखेरि चस्मा बनाएर आँखामा लाउँथ्यौँ है। हाम्रो जमानाको चाहिँ यो चस्मा हो। आइए कस्तो लाउनु पो मन लाग्यो यो देखेर। म बनाउँछु ल चस्मा। चस्मा च्याउ चस्मा बनाएको भएन होइन। अनि हाम्रो जमानामा चाहिँ यस्तो चस्मा लाउँथ्यौँ हामी सानो केटकेटी हुँदाखेरि। अनि गीत के हुन्थ्यो, कालो चस्मा लाउ है माया विशाल बजारको भन्ने हामी केटकेटी हुँदाखेरि क्या त्यो गीत चाहिँ एकदम फेमस थियो क्या त्यति बेला। हामी सानो हुन्थ्यौँ अनि यस्तो चस्मा लाउँदै गीत गाउँदै हिँड्थ्यौँ कि। अब चाहिँ म घरतर्फ लागेँ। यति भयो लगभग पुग्छ होला। कहाँदेखि लिएको यो बारीदेखि?
केराबारीको होइन, माथिको छ मेरो। कहाँ माथिको?
बुवाले यहाँ परदेखि कता ल्याएको?
ए यहाँ च्याउ पनि अब हाम्रोतिर त निक्लिसक्यो बारीतिरदेखि।
मगर दिनेशको चाहिँ छोरोको त हाम्रो उहाँ केराबारीको छ।
च्याउ देउले च्याउ भन्छ यो चाहिँ बारीमा पानी परिसके पछाडि निक्लिन्छ।
कान्छीलाई हालिदिएर गरौँ पनि छ, छिलिपिटी हुन्छ होला। ओस्नु
अब चाहिँ हामी यो च्याउ पकाएर आज खान्छौँ। बुहारीले च्याउ केलाउँदैछिन्, धोएर केलाउने कि केलाएर धुने?
माथि बोलाएको छ भनेको त।
बफ्याउने बोइल गर्ने।
ए अनि बफ्याउने अनि धुने।
मैले आज चाहिँ माथि आउनुपर्छ भन्दैछु कान्छीलाई, भन्छ गोरालो भन्दै आएको थियो।
ल ठिक छ ठिक छ। बुहारीले यहाँनिर केलाउँदैछ।
रिसाएको
यहाँनिर हाम्रो आन्टी पाहुना आउनुभएको छ, यहाँ मम्मी, ए यहाँ चाहिँ अनि हामी केलाउँदैछौँ। यता शर्मिला दिदी।
रिसाएर के गर्नु? म हिजो छोरीलाई मादरी म त खाइदिइहाल्छ म भनेर भन्नुभयो। मान्छेले के भन्छ अस्ति उता गएर हिँड्दै चाहिँ भन्छ नि।
मेरो बुहारीले च्याउ धुँदैछिन्, यसलाई चाहिँ सफा पारेर अब बफ्याएर अनि फेरि भुट्नुपर्ने हुन्छ है। यो चाहिँ विशेष गरी बर्खा लागिसके पछाडि, पानी परिसके पछाडि चाहिँ उम्रिन्छ, धमिराको देवलमाथि उम्रिन्छ। यो यस्तो मिठो हुन्छ। यसको नाम चाहिँ देउले च्याउ भन्नुहुन्थ्यो मम्मीहरू।
बानी भएर होइन हिँड्ने, कति हिँड्ने भन्छ मान्छेले। अनि
यहाँ हाम्रो मम्मीले चाहिँ यो के भन्छ धान कुटेको बिहानै बिहान निकालेछ अनि केलाउँदै हुनुहुन्छ मम्मीले, बिहा छान्दै हुनुहुन्छ।
बरु यहाँ चाहिँ छान्नु चाहिँ सघायो नि,
ए छान्नु चाहिँ सघाउनु
बिहा भिमा छ
ल, टिपिहाल्छु नि अब। ल म चस्मा लाउनु नि त, चस्मा।
मिठो चाहिँ हो त, मिठो हुन्छ है।
अब म पनि मम्मीलाई एकछिन सघाउँछु यहाँ छान्नुको लागि। अनि भात तरकारी ठुली बुहारीले पकाउँछिन्, खाने हो। आजको बेलुकाको खाना चाहिँ देउले च्याउ। बुवा यसको नाम देउले च्याउ होइन? ए यहाँ हाम्रो बुवाको जाल पनि छ, उता फुर्लुङ पनि छ। मम्मीको गालैभरि सेतै लागेछ चामलको।
फेरि उयो भिडियो खिचेको होला।
ढुङ्ग्री छ त मम्मी उता।
सबै मसला तसला सबै लगाइसकेपछि मात्रै लाउनु है।
ल अब कसरी लाउँछ ल, म बाहिर
कसो अरे? ठुली बुहारीले च्याउ पकाउँदैछिन् मस्तसँगले, मजाले भुटी भुटी पकाउनु पर्छ अरे। उनको भान्सा सधैँभरि मिठो हुन्छ। डढो अरे, एकदमै मिठो यम्मी बनाइन् हाम्रो बुहारीले च्याउ र आलुको तरकारी। यहाँ हाम्रो चाहिँ चुलो कस्तो कालो भइरहेछ, अब पोत्ने बेला भइरहेछ, नभ्याएर बुहारीले पोतिराख्छन् बेला बेलामा। आगो यति धेरै बाल्नुपर्छ कि दिनमा त 4-5 चोटिभन्दा बढी दिनमा आगो फुक्नुपर्छ क्या के के तताउनुको लागि, अनि छिट्टो कालो न कालो भइहाल्छ। अब यहाँनिर चारो पाक्दैछ अनि यहाँ बुहारीले चाहिँ अब खाना पस्किँदैछ। अब हामी चाहिँ खाना खानतर्फ लागेको। जुन दिन चाहिँ म खाना खान डाइटिङ गर्छु भन्छु नि, त्यही दिन चाहिँ एकदमै मिठो मिठो तरकारीहरू हुन्छ क्या सधैँ त। फेरि जुन दिन म खान्न भन्छु त्यही दिन चाहिँ झन् धेरै खानुपर्छ क्या, मिठो मिठो तरकारी हुन्छ अनि छोड्नै मन लाग्दैन त्यस्तो मिठो चिजहरू। आज चाहिँ च्याउ छ, मलाई चाहिँ च्याउ एकदम धेरै मनपर्छ। आउनु बुवा भात खानु। बुवा तातो पानी खानुहुन्छ कि चिसो पानी? तातो पानी पनि बुवालाई। अब हाम्रो स्पेसल वाउ यस्तो मिठो हुन्छ नि च्याउ। हाम्रो मम्मी चाहिँ फेरि सिरियल हेर्दै हुनुहुन्छ, प्राणभन्दा प्यारो छ हाम्रो मम्मीलाई सिरियल। रेडी भयो, अब चाहिँ म खाना खान्छु। आज हाम्रो घरमा बोकाको पनि मासु छ, तर बोकाको मासु चाहिँ म र हाम्रो बुवा खाँदैनौँ के दुईजना, अनि बुहारी र मम्मी चाहिँ खानुहुन्छ। अब चाहिँ म माम खानतर्फ लागेँ। हाम्रो बुहारी दोधारमा छिन्, अब बोकाको मासु खाएपछि च्याउ खानुहुन्छ कि हुँदैन भनेर। अब हुनु चाहिँ मासु र च्याउसँगै नखानु भन्छ होइन, त्यही भएर पनि उनी दोधारमा छिन्। बुवा भन्नुहुँदैछ हुन्छ भन्दै भन्नुहुन्छ। हाम्रो बुवा चाहिँ बिरामी भएर नखानु भएको, उहाँलाई टाइफाइड भएको। अनि ए बुवालाई तातो पानी पनि देऊ देऊ। बुवा खोर्सानी खानु नि? नखानु, खोर्सानी धेरै खानु हुँदैन।
बुवा कस्तो भएछ? मिठो भएन? ए भर्खर खाँदै हुनुहुन्छ। मिठो भएछ बुवा? ए घर घर गरौँ, आइज ल ल आइज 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 लु लु खा। मेरो चाहिँ यति नै उब्रियो, अहिले तँलाई भाउजूले ल्याएर दिन्छ। आइज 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 खा। साथीहरू हामीले चाहिँ खानाहरू पनि खाइसक्यौँ, एकदमै मिठो भयो। सबैजना पारिवारिक होइन, एकै ठाउँ बसेर परिवारहरू सबैजनाले आनन्दका साथ खाना खायौँ। हजुरबा हजुरआमाको घर होइन छुट्टै आनन्द, रौनक नै छुट्टै हुन्छ है। म चाहिँ मम्मी बुवा भन्छु क्या हजुरबा हजुरआमालाई, अनि तपाईँहरू झुक्किनु पनि हुन्छ होला। अनि उहाँ चाहिँ मेरो हजुरबा हजुरआमा हो खासमा त, तर अब म चाहिँ हाम्रो परिवारको जेठो सदस्य हो। अनि मेरो बुवा अङ्कलहरूले चाहिँ मम्मी भन्नुहुन्थ्यो अरे, अनि त्यही भएर मैले पनि त्यो वाक्य फुट्दाखेरि त्यही सिकेको हो क्या। अब हुन्छ नि एउटा कुनै पनि बालबालिकाको पहिलो पाठशाला चाहिँ आफ्नो घर हो क्या। अनि त्यो घरमा चाहिँ आफ्नो अभिभावकहरूले जे जे भन्नुहुन्छ त्यही त्यही सिकिँदो रहेछ क्या। अनि मैले पनि उहाँहरूलाई चाहिँ त्यसो भन्छु, मम्मी बुवा नै भन्छु, खासमा मेरो बाजे बोजू हो। अनि अब खाना पनि खाइसक्यौँ, 8 पनि बजिसक्यो। यति धेरै गर्मी छैन, यो पाहाडमा त यस्तो गर्मी छ भने अहिले तराईमा कस्तो होला हाल है। देशैभरि तापक्रम वृद्धि छ, असारको महिना त्यसै पनि गर्मी। अब चाहिँ बुहारी र म चाहिँ एकछिन नुहाउन गयौँ। आजको लागि यो भ्लग यति नै। यदि हेर्नुभयो भने मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, अनि मेरो भिडियोलाई सब्सक्राइब पनि गरिदिनु होला। हस् त, बाई बाई, शुभरात्रि साथीहरू।